मधेसी तथा मुस्लिम छात्राहरूको शिक्षामा पहुँच पुर्याउनको लागि नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 4 को सल्यानी बागमा छात्रा विद्यालय सञ्चालनमा आएको छ। छात्रा विद्यालय सञ्चालनमा आएपछि त्यहाँका मधेसी मुस्लिम समुदायले छोरी पढ्न पाउन थालेको भन्दै खुसी जनाएका छन्। एक रिपोर्ट।
बाँकेको नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 4 को सल्यानी बागमा नमुना छात्रा विद्यालय सञ्चालनमा आएपछि स्थानीयहरू हर्षित भएका छन्। छात्रा मात्रै अध्ययन गर्ने विद्यालय भएकाले छोरी पढाउन सहज भएको अभिभावकहरूको भनाइ छ।
बसल दिहिन है, बच्चन का तेल बटा है, मिला है, ड्रेस मिला है, अब ये सब सुविधा और का।
सजिलो हो कि अब नजिक पनि पर्छ हाम्रो यहाँ, अनि केटी मात्रै पर्छ भने त सजिलै हुन्छ, केटीहरूको लागि राम्रै हुन्छ।
उपमहानगरपालिकाले बालिकालाई स्कुल आउन प्रेरित गर्न प्रत्येक छात्राहरूलाई 1 लिटर खाने तेल समेत वितरण गर्न थालेको छ। विभिन्न सुविधा सहित पारिवारिक वातावरणमा अध्ययन गर्न पाएपछि छात्राहरू खुसी छन्।
भएको यहाँ स्कुलमा केटाहरू छन् भनेर केटीहरूलाई पढाउँथेनन्, अहिले चाहिँ पढाउन थालेछन् कि केटाहरू छैनन्, त्यही भएर पढाउन थालेछन्।
र यहाँ खेल्ने ग्राउन्डहरू छ, चौरहरू छ र केटाहरू पनि नभएको कारणले पनि केटी केटी गर्ल्सहरू भएको कारणले चाहिँ एकदमै राम्रो लाग्छ।
छोरी असुरक्षित हुने डरले विद्यालय पठाउन नचाहने सो क्षेत्रका अभिभावकहरूका लागि छात्रा विद्यालय खुलेपछि सहज भएको छ।
1 देखि 8 सम्म टोटल सङ्ख्या विद्यार्थीहरू 50-60 जना मात्र हुन्थ्यो भने अहिले जब यो विद्यालयलाई छात्रा विद्यालय बनाइयो त्यसपछि विद्यार्थी सङ्ख्या बढेर अहिले 250 विद्यार्थी भर्ना भएका छन्। 250।
यस्तै शिक्षा क्षेत्रमा लामो समयदेखि काम गरिरहनु भएकी परामर्शदाता किरण आचार्यले विद्यार्थीहरूको रुचि अनुसारको पढाइमा जोड दिने बताउनु भएको छ।
बाल विकास नीतिबाट नै यो विद्यार्थी केन्द्रित विधिबाट नै पढाउन भनेर मैले शिक्षकहरूलाई उत्साहित गरिरहेको छ, उहाँहरूलाई त्यसोमा अनुरोध गरिरहेको छु। तालिम पनि सामान्य तालिम जस्तो पनि मैले गरिरहेको छ। अब तालिम त्यसो त उहाँहरू आफै नै तालिम प्राप्त शिक्षकहरू हुनुहुन्छ।
छात्रा विद्यालयसँगै नेपालगञ्ज उपमहानगरपालिकाले उच्च शिक्षा अध्ययनका लागि कन्या क्याम्पस खोल्ने प्रक्रिया अगाडि बढाएको छ। नेपालगञ्जबाट निशु जोशीको सहयोगमा सङ्गीता थापा, काठमाडौँ।